प्रतिनिधि सभाअन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले नेपाल प्रहरी सम्बन्धी कानूनलाई संशोधन गर्न बनेको विधेयकमाथि सैद्धान्तिक छलफल सुरु गरेको छ। बुधबार बसेको संसद बैठकमा छलफलका लागि पुगेका गृहमन्त्री रमेश लेखक, रक्षा मन्त्री मानवीर राई, प्रहरी महानिरीक्षक दीपक थापा लगायत समिति सदस्यहरूले विषयवस्तुमाथि आफ्ना धारणा राखेका छन्। समितिको बैठकमा छलफलका लागि पूर्व प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष एवं समिति सदस्य प्रचण्डले पनि सहभागिता जनाएका थिए। समितिमा धारणा राख्दै उनीहरूले प्रहरी संगठनलाई राजनैतिक प्रभाव मुक्त बनाउनु पर्ने, सरुवा र बढुवा पारदर्शी ढंगले हुने प्रावधान राख्नुपर्ने, राजनैतिक हस्तक्षेपबाट टाढा राख्नुपर्ने लगायतका सुझाव दिएका छन्। समिति बैठकमा बोल्दै नेकपा एमालेका सांसद पदम गिरीले प्रहरी संगठनलाई राजनैतिक प्रभाव मुक्त बनाउन आवश्यक रहेको बताएका छन्। प्रहरीलाई स्वतन्त्र ढंगले अपराध अनुसन्धान गर्न राजनैतिक तहबाट वातावरण नबनेको उनको टिप्पणी रहेको छ। साथै उनले अब बन्ने ऐनले राजनैतिक पहुँच बिना पनि प्रहरी अधिकृतहरूको सरुवा र बढुवा पारदर्शी ढंगले हुने प्रावधान राख्नुपर्नेमा समेत जोड दिएका छन्।
अब बन्ने ऐनले हामीले के चाहिँ गर्नुपर्छ भनेदेखि एउटा प्रहरीले जुनसुकै तहबाट माथिल्लो तहमा जानु पर्यो भने हवलदारबाट असै जानु पर्ला, असैबाट सही जानु पर्ला, डिआइजीबाट एआइजी, एआइजीबाट महानिरीक्षकमै जानु पर्ला। विभिन्न तहमा जाँदाखेरि पनि नेताको घर दैलो धाउनु पर्ने, कर्मचारीको घर दैलो धाउनु पर्ने र आफ्नो ओहदा र आफ्नो चाहिँ जिम्मेवारी अनुसार महिनौदेखि तयारीका साथ गुन्डा कसेर हिँड्नुपर्ने।
त्यस्तै नेपाली कंग्रेसका सांसद हृदयराम थानीले नेपाल प्रहरीको आन्तरिक संरचना र नेतृत्व प्रणालीमा भइरहेका लगातारका राजनैतिक हस्तक्षेपप्रति चिन्ता समेत व्यक्त गरेका छन्। विगतमा प्रहरी नेतृत्वमा गरिएका विवादास्पद निर्णयहरूको उल्लेख गर्दै ती कदमहरूले प्रहरी संगठनको चेन अफ कमान्डलाई नै कमजोर बनाएको उनको तर्क रहेको छ। राजनैतिक हस्तक्षेपका बीच कमान्ड एन्ड कन्ट्रोलमा चल्ने प्रहरीले कसरी काम गरिरहेको होला भन्नेमा गृहमन्त्री सहितको सबैको ध्यान जानुपर्नेमा उनले जोड दिएका छन्।
हाम्रो प्रहरी सक्षम छ, दक्ष छ, व्यावसायिक छ, बलियो सङ्गठन छ, यसमा कुनै दुविधा मान्नुपर्ने अवस्था छैन। तर के भनेपछि अलिकति तितो सत्य पनि छ यो कुरा, हामीले प्रहरीमाथि धेरै राजनीति गरेर आइरहेका छौँ। यसकारण पनि नेपाल प्रहरीको जो एउटा पोजिसन थियो त्यो पोजिसनलाई विभिन्न तरिकाले भत्काउने कामहरू हामी सबै लागेर बारम्बार हामीले गरिरहेको अवस्था पनि छ।
त्यस्तै एमालेका सांसद राजेन्द्र कुमार राईले पियासोको व्यवस्थाबारे आपत्ति जनाएका छन्। सबैसँग पियासो भएको बताउँदै प्रहरी चौकी खाली हुने र नेताहरू पियासो बोकेर हिँड्ने प्रवृत्ति बढेको उनको भनाइरहेको छ। साथै उनले सेवा निवृत्त भएका प्रहरी अधिकारीले पनि पियासो राख्ने व्यवस्था लोकतन्त्रको खिलाफमा रहेको बताएका छन्।
सबैको पिएस छ। अनि मैले बुझ्दैछु हिजो आइजिपी भएको अनि हिजो चाहिँ एआइजी भएको मान्छेहरू घरमा पनि राखेको यसो गर्नु हुँदैन। यो लोकतन्त्रको खिलाफमा छ। यसले गर्दाखेरि जनतालाई हामीले सुशासन दिने हो भने राम्रो धन्दा लिन गृहमन्त्रीज्यू, तपाईँको बारेमा धेरै कुरो उठ्यो, तर यो चाहिँ तपाईँ करेक्सन गरिदिनु गृहमन्त्रीज्यू। ठ्याक्कै करेक्सन गरेर तपाईँ जानुभयो भने तपाईँलाई फेरि मान्छेले हाय भन्ने वातावरण बन्न सक्छ। यो हामीले सानो सानो कुरो चाहिँ हामीले जनताले देख्ने काम गर्नुपर्छ क्या।
यता प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले विधेयक पारित हुन सरकारकै कारण ढिलाइ भइरहेको बताएका छन्। मन्त्रीले समितिमा आएर विधेयक छिटो गर्नुपर्छ भन्ने गरेको तर सरकारकै कारण विधेयक पारित हुनबाट ढिलाइ भइरहेको उनको आरोप रहेको छ।
हाम्रो सभापतिज्यूले पनि चाहे त्यो हतियारको कुरा होस्, चाहे त्यो चाहिँ निजामतीको कुरा होस्, यसलाई सभापतिको तर्फबाट र समितिको नेतृत्वको तर्फबाट पनि पहलकदमी चाहिँ पुगेको छैन भनेर पनि टिप्पणी गर्न चाहन्छु। म यति दुईटा विषयवस्तु गम्भीरताका साथ राख्न चाहन्छु।
धन्यवाद, मलाई पनि सचेत गराउनु धन्यवाद।
त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद बुद्धिमान तामाङले प्रधान सेनापति झैं प्रहरी महानिरीक्षक पनि नियुक्ति हुने व्यवस्था गर्न माग गरेका छन्। एआइजी भइसकेको व्यक्तिमाथि यसमाथि यो दाग र यो निष्कलन छ भन्ने स्पष्टताका आधारमा नियुक्ति हुनु आवश्यक रहेको उनको भनाइ छ।
मन्त्रीहरू यो ऐन संशोधन गर्न धेरै प्रयास गरेको थियो। किन कहिले प्रयास गर्दा कहिले कहिले चाहिँ त्यो गृह सचिवको कुरा ठिक नहुने, कहिले आइजीको ठिक नहुने, हुँदा हुँदा चाहिँ प्रधानमन्त्री ठिक नहुने, कहिले कानुनले चाहिँ त्यसको चाहिँ सहमति नदिने, यो गर्दाखेरि अनि त्यो यसले गर्दाखेरि यो कानुन चाहिँ यो चाहिँ अहिले 70 वर्षमा पनि राम्रोसँग संशोधन हुन सकेको कारण नै यो।
साथै समिति बैठकमा बोल्दै अन्य सांसदहरूले पनि विभिन्न बाधा चिरेर विधेयक ल्याएकोमा गृहमन्त्रीलाई धन्यवाद दिँदै विधेयक समय र परिस्थितिसँग मिल्दो रहेको पनि बताएका छन्।